ल नमस्कार है सबैजनालाई र सबैजनालाई स्वागत छ हाम्रो उज्ज्वल दृष्टि शिक्षण केन्द्रमा। र अहिले हाम्रो यो म्याथ ओपिटी म्याथ पिरियडको पालो हो र ओपिटी म्याथमा हामी पढ्दैछौँ अहिले के त म्याट्रिक्सको कति च्याप्टर कति पढ्दैछौँ त म्याट्रिक्सको 6.4 इन्भर्स म्याट्रिक्स भन्ने कुरा आज हामी के गर्दैछौँ त पढ्दैछौँ। अब हेरौँ है, इन्भर्स म्याट्रिक्समा के के कुरा हुन्छ, के के गर्नुपर्छ र के के बुझ्नुपर्छ भन्ने कुरा हामी पहिला के गरौँ त केही एकछिन मात्रै डिस्कस गरौँ हो। ल, म्याट्रिक्समा त हामीले दुई तिनवटा ट्रान्सपोज पढ्यो, मल्टिप्लिकेसन पढ्यो हो र डिटर्मिनान्ट पनि पढ्यो। र आज हामी के गर्छौँ त इन्भर्स म्याट्रिक्स भन्ने कुरा आज हामी के गर्छौँ त बुझ्छौँ। के त इन्भर्स म्याट्रिक्स। अब हेरौँ है, खासमा यो इन्भर्स म्याट्रिक्स भनेको के हो भन्नु, यो हाम्रो च्याप्टर हो, इन्भर्स म्याट्रिक्स भन्ने च्याप्टर हो। र यहाँ के के कुरा बुझ्नुपर्छ भन्ने कुरा पहिला फोकस गरौँ। हेरौँ, यो इन्भर्स म्याट्रिक्स बुझ्नुभन्दा पहिला हामीले के को कुरा गर्नुपर्छ त एडजोइन्टको कुरा गर्नुपर्छ। एडजोइन्ट अफ के त म्याट्रिक्स भन्ने कुरा बुझ्नुपर्छ। अब हेरौँ है, हामीले ट्रान्सपोज पढ्दाखेरि के पढ्यौ त? हामीले ट्रान्सपोज पढ्दाखेरि के पढ्यौ त? ट्रान्सपोजको लागि स्क्वायरै म्याट्रिक्स हुन्छ भन्ने हुँदैन, जुनसुकै अर्डरको म्याट्रिक्सको के गर्न सकिन्छ त ट्रान्सपोज निकाल्न सकिन्छ है। तर हामीले त्यसपछि के पढ्यौ त मल्टिप्लिकेसन पढ्यौ हो कि होइन? मल्टिप्लिकेसन अफ म्याट्रिक्स पढ्यौ त मल्टिप्लिकेसन अफ म्याट्रिक्समा के बुझ्यौ त कि मल्टिप्लाई हुनको लागि दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई हुनको लागि त्यो म्याट्रिक्स कुन म्याट्रिक्स हुनुपर्छ त स्क्वायर म्याट्रिक्स हुनुपर्छ। स्क्वायर म्याट्रिक्स भनेको दुईटा म्याट्रिक्सलाई के त स्क्वायर म्याट्रिक्स होइन, दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्नको लागि के त पहिलो म्याट्रिक्सको के त पहिलो म्याट्रिक्सको के
कलम
कलम र दोस्रो म्याट्रिक्सको के त र के हुनुपर्छ त सेम हुनुपर्छ।
र।
अनि त्यहाँ म्याट्रिक्सको मल्टिप्लिकेसन के हुन्छ त पोसिबल हुन्छ। भनेपछि म्याट्रिक्सलाई दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्नको लागि पनि केही क्राइटेरिया छ नि त, जो पायो त्यही म्याट्रिक्सलाई त मल्टिप्लाई गर्न सकिँदैन रहेछ, हो कि होइन? म्याट्रिक्सलाई मल्टिप्लाई गर्न पनि केही क्राइटेरिया रहेछ। क्राइटेरिया के छ त पहिलोको के त कलम र दोस्रोको के त र के हुनु पर्यो बराबर हुनु पर्यो, अनि मात्रै म्याट्रिक्सहरू मल्टिप्लाई हुन्छ भन्ने कुराहरू हामी म्याट्रिक्समा पढ्यौँ। त्यसपछि हामी डिटर्मिनान्टमा पढ्यौँ। डिटर्मिनान्टमा के पढ्यौँ त भनौँ त डिटर्मिनान्ट के त जो पायो जुनसुकै अर्डर म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्न सकिन्छ त सकिँदैन नि। डिटर्मिनान्ट निकाल्नको लागि म्याट्रिक्स के हुनु पर्यो त स्क्वायर म्याट्रिक्स हुनु पर्यो। त्यो 1 बाई 1 को पनि डिटर्मिनान्ट निकाल्न सकिन्छ, 2 बाई 2 को पनि निकाल्न सकिन्छ, 3 बाई 3 को पनि निकाल्न सकिन्छ। तर तपाईहरूको क्लास 10 को सिलेबसमा 2 बाई 2 को मात्रै पढ्नुपर्छ। र त्यसपछि हामी डिटर्मिनान्ट पछि आज के को कुरा गर्दैछौँ त इन्भर्स म्याट्रिक्सको कुरा गर्दैछौँ। र इन्भर्समा पनि अब बुझौँ एडजोइन्ट अफ के त म्याट्रिक्स। अब हेरौँ है, यो एडजोइन्ट पनि एडजोइन्ट निकाल्नको लागि हामी के त स्क्वायर म्याट्रिक्सको मात्रै एडजोइन्ट निकाल्न सकिन्छ है। कुरा बुझ्नुभयो तपाईँहरू? स्क्वायर म्याट्रिक्सको मात्रै के गर्न सकिन्छ त एडजोइन्ट निकाल्न सकिन्छ। अब हेरौँ एडजोइन्ट पनि के त सुनौँ, एडजोइन्ट पनि के त 1 बाई के त 1 को पनि निकाल्न सकिन्छ, 2 बाई 2 को पनि के गर्न सकिन्छ निकाल्न सकिन्छ। अर्को के त भनौँ त अर्को के त 3 बाई 3 को पनि निकाल्न सकिन्छ। तर हेरौँ हामीले यो 1 बाई 1 को पनि तपाईँहरूको सिलेबसमा छैन, 3 बाई 3 को पनि छैन। हामी के को एडजोइन्ट निकाल्न सिक्छौँ त एडजोइन्ट के को निकाल्न सिक्छौँ त 2 बाई 2 को मात्रै एडजोइन्ट निकाल्न सिक्छौँ अथवा बुझ्छौँ। अब हेरौँ एडजोइन्ट भनेको के हो भन्ने कुरा बुझौँ। हेरौँ है, एडजोइन्ट भनेको के हो भने कुनै म्याट्रिक्स छ, सुनौँ है, कुनै के छ त एडजोइन्ट भन्नाले के त कुनै एउटा म्याट्रिक्स छ, 2 बाई 2 को ABCD। मानौँ यो दुईटा, यो एउटा के छ त? ए नामको एउटा म्याट्रिक्स छ हो, 2 बाई 2 को स्क्वायर म्याट्रिक्स। हामीले 2 बाई 2 को मात्रै पढ्नुपर्छ, त्यसैले म 2 बाई 2 को मात्रै कुरा गर्छु। अब हेरौँ त, यो एउटा स्क्वायर म्याट्रिक्स हो। यसको के त एडजोइन्ट निकाल्नु भनेको हेरौँ, कुनै म्याट्रिक्सको के त एडजोइन्ट स्क्वायर, यो म्याट्रिक्सको एडजोइन्ट निकाल्नु, त्यसलाई हामी के लेख्छौँ त? अब ए नामको एउटा म्याट्रिक्स छ, यसको एडजोइन्ट निकाल्नु पर्यो भने हामी कसरी डिनोट गर्छौँ त? एडिजे कसको त? अफ ए को। एडिजे अफ ए भनेको के त? एडजोइन्ट अफ ए हो। त यसको एडजोइन्ट कसरी आउँछ त? हामीले हेरौँ कतिवटा डायगोनल छ त। एउटा प्रिन्सिपल डायगोनल हुन्छ हो, प्रिन्सिपल डायगोनल, मेन डायगोनल, र अर्को के हुन्छ त? Off diagonal. Off diagonal भनेको के त? रेस्ट एलिमेन्ट हो। त प्रिन्सिपल डायगोनलको हामीले के चेन्ज गर्नुपर्छ त? भनौँ त, हामीले एडजोइन्ट निकाल्नको लागि प्रिन्सिपल डायगोनलको के चेन्ज गर्नुपर्छ त?
सेकेन्ड डायगोनलको पोजिसन अनि साइन चेन्ज गर्नुपर्छ।
सेकेन्ड अनि होइन के, मैले के भने यो प्रिन्सिपल डायगोनल, मेन डायगोनलको के चेन्ज गर्नुपर्छ त? हेरौँ यहाँ सुनौँ है, मेन डायगोनलको एलिमेन्ट चेन्ज गर्नुपर्छ। बी को ठाउँमा ए जान्छ, ए को ठाउँमा के जान्छ त? डी को ठाउँमा के जान्छ? सरी है, बी लेखाएको छु मैले। यो डी, ए को ठाउँमा डी जान्छ हो, ए को ठाउँमा के जान्छ त? डी जान्छ, र डी को ठाउँमा के गइहाल्छ? ए गइहाल्छ। र अर्को हेरौँ त, जुन यो अफ डायगोनल छ नि हो, यो मेन प्रिन्सिपल डायगोनल भयो, र अर्को यो अफ डायगोनलको के चेन्ज भइहाल्छ त? साइन चेन्ज भइहाल्छ। अफ डायगोनलको के भइहाल्छ त? साइन चेन्ज भइहाल्छ। त्यसलाई हामी के भन्छौँ त? एडजोइन्ट अफ के त? 2 बाई 2 एडजोइन्ट म्याट्रिक्सको के हो त यो? 2 बाई 2 म्याट्रिक्सको यो के हो त? एडजोइन्ट हो। क्लियर छ कि छैन? भनेपछि के त adjoint of 2 by 2 matrix कसरी निकाल्न सकिन्छ त? बाई चेन्जिङ the के त? एलिमेन्ट्स अफ प्रिन्सिपल डायगोनल हो कि होइन, and changing the sign of के त? अफ डायगोनल्स, अफ डायगोनल अथवा changing the sign of rest elements हो। त्यो मेट्रिक्स भित्र रेस्ट एलिमेन्टको साइन चेन्ज गर्ने र प्रिन्सिपल डायगोनलको एलिमेन्ट चेन्ज गर्ने। जस्तै हेरौँ न, यो यताको के गर्ने? उता पठाउने, उताको के गर्ने? यता पठाउने। यसलाई के भनिन्छ त? एडजोइन्ट अफ म्याट्रिक्स भनिन्छ। क्लियर छ त एडजोइन्ट अफ म्याट्रिक्समा?
Yes sir.
कसैलाई केही छ भने सोधौँ त। एडजोइन्ट कसरी निकाल्छ भन्ने कुरा त बुझ्नुभयो। प्रिन्सिपल डायगोनलको एलिमेन्ट चेन्ज गरिदिने र अर्को के त? अफ डायगोनल्सको के चेन्ज गरिदिने त? साइन चेन्ज गरिदिने। अब तपाईँहरूलाई एडजोइन्टको डेफिनेसनै लेख्न इक्जाममा भन्यो भने सकिँदैन के त? A matrix obtained by interchanging the elements of principal diagonal and changing the के त? By interchanging the element of principal diagonal and changing the sign of off diagonal is called के भयो त? एडजोइन्ट अफ अ म्याट्रिक्स अथवा adjoint of a given matrix. Clear भयो? लेखाइदिनु पर्छ कि के छ? सबै कुरा नोटमा छ है, यो बुझ्दा मात्रै हुन्छ कि यो डेफिनेसनहरू पनि लेखाइदिनु पर्छ?
बुझ्दा हुन्छ।
पर्दैन।
सर।
ल, त्यसपछि हेरौँ है। अब त्यसपछि अर्को हेरौँ त, यो एडजोइन्ट।
सर।
हजुर।
एडजोइन्टको चाहिँ कुनै पनि साइन हुँदैन हो डिटर्मिनेन्टमा? जस्तै हामीले मोडुलसमा हाल्यौँ भने एडजोइन्टको साइन हुँदैन?
यही लेख्नु पर्छ क्या। जस्तै ए नामको एउटा म्याट्रिक्स छ र यसको एडजोइन्ट निकाल्नु पर्यो भने एडिजे डट ए लेख्नु पर्छ कि। यसले के पढिन्छ त? एडजोइन्ट अफ ए यो आयो भनेको अर्थ ए म्याट्रिक्सको एडजोइन्ट यति आयो।
हस् सर।
ल, त्यसपछि हेरौँ, अर्को कुरा हामीले के को गर्नुपर्छ त? इन्भर्स म्याट्रिक्सको कुरा गर्नुपर्छ है। अर्को के त? अब जाउँ हामी के त? इन्भर्स म्याट्रिक्समा जाउँ। अब हेरौँ, इन्भर्स के त? म्याट्रिक्स। अब हेरौँ है, इन्भर्स म्याट्रिक्स। अब हेरौँ त, भनेको पहिला बुझौँ। अब हेरौँ, इन्भर्स म्याट्रिक्स भनेको कुनै म्याट्रिक्स छ हो, त्यो म्याट्रिक्सको सुनौँ, त्यो म्याट्रिक्सको जस्तै ए नामको एउटा म्याट्रिक्स छ।
हो। र ए को इन्भर्स निकाल्नको लागि, ए को इन्भर्स निकाल्नको लागि हामी ए को एडजोइन्टलाई, सुनौँ है, ए को इन्भर्स निकाल्नको लागि ए को एडजोइन्ट निकालेर त्यसको सबै एलिमेन्टलाई त्यो ए को डिटर्मिनान्टले भाग गरेपछि जुन म्याट्रिक्स आउँछ त्यसलाई नै के भनिन्छ त? Inverse matrix of a given matrix भनिन्छ।
फेरि सर, एडजोइन्ट निकालेपछि के गर्ने रे?
एडजोइन्ट निकालेर, जस्तै ल यहाँ हेरौँ, ए नामको एउटा म्याट्रिक्स छ, ए नामको कुनै एउटा म्याट्रिक्स छ, के छ त? एबिसिडी, ए नामको एउटा म्याट्रिक्स छ। अब हेरौँ यसको एडजोइन्ट, यसको हेरौँ, यसको इन्भर्स निकाल्नको लागि भनेपछि के त? यो ए नामको एउटा म्याट्रिक्स छ, यसको के निकाल्नको लागि? इन्भर्स निकाल्नको लागि हो। ए को इन्भर्स निकाल्नको लागि त्यो सबै एलिमेन्टलाई हो, जस्तै ए को इन्भर्स निकाल्नको लागि ए को पहिला के गरेर एडजोइन्ट निकालेर ए को एडजोइन्टलाई हो, ए म्याट्रिक्सको के त एडजोइन्ट निकालेर त्यसको सबै एलिमेन्ट, यो अब ए को एडजोइन्ट त यस्तो आउँछ हो, त्यो सबै एलिमेन्टलाई के त ए को डिटर्मिनान्टले भाग गरेपछि जुन म्याट्रिक्स आउँछ त्यसलाई के भनिन्छ त? त्यसलाई के भनिन्छ त? इन्भर्स म्याट्रिक्स भनिन्छ। भनेपछि यदि हेरौँ एउटा, यसलाई अझ यसरी पनि लेख्न सकिन्छ है। यसलाई के लेख्न सकिन्छ हेरौँ त, यो डिभाइडमा छ भने यसलाई 1 बाई ए को डिटर्मिनान्ट लेख्न सकिन्छ हो, अनि इन्टु के त एडिजे, एडजोइन्ट के त ए को। कुरा बुझ्नुभयो? यो लेख्नु र यो लेख्नु कुरा के हो त? एउटै हो। क्लियर छ कि छैन? यति क्लियर छ कि छैन भनौँ?
सर।
हो, यति सिम्पलमा यति मात्रै बुझ्ने के, कुनै म्याट्रिक्सको इन्भर्स भनेको, कुनै म्याट्रिक्स भनेको त्यो स्क्वायर म्याट्रिक्स हुनुपर्छ है, र त्यसको इन्भर्स निकाल्नु भनेको त्यसको एडजोइन्टलाई कसले भाग गर्नु त? त्यसको डिटर्मिनान्टले भाग गर्नु हो। क्लियर भयो कि भएन? इन्भर्स निकाल्नु भनेको कुनै म्याट्रिक्सको इन्भर्स कसरी निकालिन्छ त? जसको इन्भर्स निकाल्नु छ त्यसको एडजोइन्टलाई त्यसको डिटर्मिनान्टले के गर्ने त? भाग गर्ने। अब हेरौँ त, भाग गर्दाखेरि अब हेरौँ त, जस्तै हामीसँग माथिमा 2 छ, 0ले भाग गरेपछि कति आउँछ? कति आउँछ भनौँ?
इन्फाइनाइट।
हेरौँ त, कुनै सङ्ख्यालाई 0ले भाग गर्यो भने त्यसको भ्यालु के हुन्छ त? अनडिफाइन्ड अथवा के त? इन्फाइनाइट भन्दा पनि यो के हुन्छ त? अनडिफाइन्ड हुन्छ, हो कि होइन? कुनै सङ्ख्यालाई 0ले भाग गर्यो भने त्यसको भ्यालु के हुन्छ त? अनडिफाइन्ड हुन्छ। भनेपछि हेरौँ त, यदि कुनै म्याट्रिक्सलाई हामीले कुनै म्याट्रिक्सको इन्भर्स निकाल्दाखेरि, कुनै म्याट्रिक्सको इन्भर्स निकाल्दाखेरि त्यसको डिटर्मिनान्ट भनेको तलैको मान यदि 0 आइदियो भने, 0 आइदियो भने यसको इन्भर्स निस्किन्छ त? निस्किन्छ त?
निस्किँदैन सर।
निस्किँदैन। किन निस्किँदैन भनौँ त? किनकि यो यहाँ हेरौँ, डिटर्मिनान्ट 0 आउनु भनेको के त? त्यसको भ्यालु के हुनु हो त? अनडिफाइन्ड हुनु हो। किनकि कुनै सङ्ख्यालाई 0ले भाग गरिसकेपछि त्यो के भइहाल्छ? अनडिफाइन्ड भइहाल्छ, हो कि होइन? त डिटर्मिनान्टको भ्यालु के आउनु भएन? 0 आउनु भएन। यसको अर्थ के हो भने हेरौँ त, यसको अर्थ के हो? हामी डेफिनेसनै पढ्दाखेरि पढाएको थियो, म्याट्रिक्स के हुनुपर्छ त? इन्भर्स निकाल्नको लागि म्याट्रिक्स के हुनुपर्छ त? नन सिङ्गुलर हो कि होइन? नन सिङ्गुलर म्याट्रिक्स भनेको के हो? यस्तो म्याट्रिक्स हो, नन सिङ्गुलर म्याट्रिक्स भनेको यस्तो स्क्वायर म्याट्रिक्स हो जसको डिटर्मिनान्ट, जस्तै जसको डिटर्मिनान्ट के हुँदैन त? 0 हुँदैन। र अर्को के त? Singular matrix. Singular के त म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो जसको डिटर्मिनान्ट के हुन्छ त? हेरौँ त, जसको डिटर्मिनान्ट के हुन्छ? 0 हुन्छ। त तपाईहरुलाई क्वेसनमा यदि एक मार्कमा सोधियो भने कस्तो म्याट्रिक्सको स्क्वायर के भन्छ इन्भर्स निकाल्न सकिँदैन त? कसको सकिँदैन त? सिङ्गुलरको सकिँदैन कि नन सिङ्गुलरको सकिँदैन?
सिङ्गुलरको।
सिङ्गुलरको सकिँदैन, किनकि यसको डिटर्मिनान्ट के हुन्छ त? सिङ्गुलर म्याट्रिक्सको डिटर्मिनान्ट Zero आउँछ।
Zero.
र हेरौँ, कुनै म्याट्रिक्सको इन्भर्स एक्जिस्ट हुनको लागि, इन्भर्स फाइन्ड आउट गर्न सक्नको लागि त्यसको के हुनु पर्यो त? डिटर्मिनान्ट जिरो हुनु भएन। ल, अब डिटर्मिनान्ट कसरी निकाल्छ भन्ने कुरा थाहै छ। अब के यसमा बुझाउनु पर्छ र भनौँ त? जस्तै हेरौँ, ल अर्को कुरा यसमा के बुझौँ भने, जस्तै हेरौँ है, अर्को कुरा यसमा के बुझौँ भने, इन्भर्सको लागि यो पनि एउटा भिभिआई पोइन्ट हो। जस्तै के बुझौँ भने, यदि ए नामको एउटा म्याट्रिक्स छ, अर्को बी नामको एउटा म्याट्रिक्स छ, हो त ए नामको एउटा म्याट्रिक्स छ, बी नामको अर्को म्याट्रिक्स छ भने, हो बी नामको अर्को म्याट्रिक्स छ भने, ए र बी एक अर्काको इन्भर्स कतिखेर हुन्छ त? तपाईँहरू पढिसक्नु भएको छ भने भन्नुहोस् त। ए नामको एउटा म्याट्रिक्स हो, बी नामको अर्को म्याट्रिक्स हो, र ए को इन्भर्स बी अथवा के त बी को इन्भर्स ए कतिखेर हुन्छ भनौँ?
जतिखेर यसको डायगोनल अपोजिट हुन्छ र रिमेनिङ डायगोनल मतलब साइन चेन्ज हुन्छ।
भनेपछि हेरौँ न, जस्तै हेरौँ त्यो इक्वल हुन्छ भनेपछि हेरौँ न, जस्तै यहाँ सुनौँ है, दुईटा म्याट्रिक्स हो एक अर्काको इन्भर्स कतिखेर हुन्छ? जतिखेर त्यो म्याट्रिक्सहरूको प्रोडक्ट कुन म्याट्रिक्स हुन्छ त? आइडेन्टिटी म्याट्रिक्स हुन्छ। भनेपछि ए र बी, ए नामको एउटा म्याट्रिक्स छ, बी नामको अर्को म्याट्रिक्स छ, हो त्यो ए बी एक अर्काको इन्भर्स हुनको लागि के हुनुपर्छ त? ए र बी लाई प्रोडक्ट गर्दाखेरि के आउनुपर्छ त? युनिट म्याट्रिक्स, आइडेन्टिटी म्याट्रिक्स आउनुपर्छ। कुरा क्लियर भयो?
Yes sir.
ल अब त्यो म पिडिएफ पनि हालिदिन्छु, त्यहाँ थ्योरीवाला सबै कुरा लेखिदिएको हुन्छु। त्यसमा म अलि टाइम लाग्छ होला, एक दुई दिन अझै अलि बिजी बिजी भएर त्यसमा केही चेन्जेसहरू गर्न भ्याएको छैन मैले, र यो पठाइदिन्छु। यसमा यो चाहिने कुराहरू सबै यसमा लेखिया छ है। ल हेरौँ, यो एडजोइन्ट भनेको के हो तपाईँहरू बुझिसक्नुभयो, इन्भर्स भनेको के हो भन्ने कुरा बुझिसक्नुभयो हो। र इन्भर्स मैले तपाईँहरूलाई भनिसकेँ, कसो म्याट्रिक्सको इन्भर्स निकाल्न सकिन्छ त? स्क्वायर म्याट्रिक्सको। र स्क्वायर म्याट्रिक्समा पनि कस्तो स्क्वायर म्याट्रिक्सको त? नन सिङ्गुलर स्क्वायर म्याट्रिक्सको मात्रै के निकाल्न सकिन्छ त? इन्भर्स निकाल्न सकिन्छ। र वान बाई वानको पनि इन्भर्स निकाल्न सकिन्छ। वान बाई वानको इन्भर्स डाइरेक्ट कति भइहाल्छ त? यति भइहाल्छ है। त्यसको वान बाई वान भनेको एउटा मात्रै एलिमेन्ट हुन्छ, त त्यो भ्यालु के भइहाल्छ? वान बाई समथिङ भइहाल्छ। र अरू यो सबै कुरा लेखिएकै छ यहाँ, यही कुराहरू तपाईँहरूले मजाले पढ्दा हुन्छ। र हेरौँ, यहाँ लेखेको छ two non singular square matrix A and B are said to be के त? इन्भर्स टु इच अदर। त्यस कतिखेर त? दुईटा नन सिङ्गुलर स्क्वायर म्याट्रिक्स एक अर्काको इन्भर्स हुन्छ। कतिखेर हुन्छ त? जब तिनीहरूको प्रोडक्ट के हुन्छ त? आइडेन्टिटी म्याट्रिक्स हुन्छ। अथवा एबी इक्वल टु के त? बिए इक्वल टु के हुन्छ त? यो आई हुन्छ। त्यतिखेर मात्रै के हुन्छ त? त्यो म्याट्रिक्सहरू के हुन्छ त? एक अर्काको इन्भर्स हुन्छ। र इन्भर्स निकाल्ने फर्मुला के त? कसरी याद राख्ने त? ल भनौँ त एकजनाले, इन्भर्स निकाल्ने फर्मुला कसरी याद राख्ने?
Adjoint of A by A inverse.
Adjoint of A by A inverse. जस्तै
Adjoint of A by A determinant.
हो, डिटर्मिनान्ट अफ ए भनेपछि हेरौँ है, मैले तपाईँहरूलाई क्लियरली सिम्पल भाषामा भनिसकेँ कि कुनै म्याट्रिक्सको इन्भर्स निकाल्नु भनेको के हो त? त्यो म्याट्रिक्सको एडजोइन्टलाई डिटर्मिनान्टले के गर्नु हो? त्यही म्याट्रिक्सको डिटर्मिनान्टले के गर्नु हो त?
Divide.
भाग गर्नु हो।
Divide.
यति मात्र याद राख्दा हुन्छ। कुनै म्याट्रिक्सको इन्भर्स भनेको के हो त? कुनै भनेपछि 2 by 2, 3 by 3 जेसुकै हुन्छ हो, स्क्वायर म्याट्रिक्स भनेपछि त्यसको इन्भर्स निकाल्नु भनेको त्यसको एडजोइन्टलाई त्यसको डिटर्मिनान्टले भाग गर्नु पर्यो। सकियो, धेरै भन्नै पर्दैन, बुझ्नेले यतिबाट नै बुझिन्छ। ल अब के छ, क्वेसनतिर जाँदा हुन्छ त?
हुन्छ सर।
ल अब हेरौँ त, ल क्वेसनतिर जाउँ है। क्वेसनतिर जाँदाखेरि हेरौँ त, यो 1 नम्बरमा हेरौँ, हामीलाई के निकाल्नु भनेको छ त? एडजोइन्ट निकाल्नु भनेको छ हो। Find the adjoint of the given matrices भनेको यो म्याट्रिसेसहरूको यो एबिसी म्याट्रिक्स छ, यसको के निकाल्नु पर्यो त? एडजोइन्ट निकाल्नु पर्यो। त एडजोइन्टको लागि ल एकजनाले भन्नुहोस् त, कसलाई सोधौँ त? एडजोइन्टको लागि के गर्नुपर्छ त? ल भन्नुहोस्, एडजोइन्टको लागि के गर्नुपर्छ?
मेन डायगोनललाई इन्टरचेन्ज अनि
प्राइमेरी
रिमेनिङ डायगोनलको साइन चेन्ज।
अर्को डायगोनललाई।
के गर्ने? साइन चेन्ज गर्ने, सकियो त। यसरी भन्ने दुईटा डायगोनल हुन्छ भनेर बुझ्ने, एउटा के त प्रिन्सिपल डायगोनल, अर्को के हुन्छ अफ डायगोनल भनेर बुझ्ने। त प्रिन्सिपल डायगोनलको एलिमेन्ट चेन्ज, अफ डायगोनलको साइन चेन्ज, सकियो। त भनौँ त यसको के हुन्छ त? यसको एडजोइन्ट के भइहाल्छ त? अब हेरौँ त एडिजे डट कसको एडजोइन्ट त? यो बी म्याट्रिक्सको एडजोइन्ट के भइहाल्छ त? हेरौँ त कति भइहाल्छ? 3 र कति? 3। यसको के त साइन चेन्ज -5 -1 र के भइहाल्छ? 2 भइहाल्छ। क्लियर भएन हो? ल यसको हेरौँ त, यसको एडजोइन्ट के भइहाल्छ त? एडिजे डट के त? हेरौँ त यहाँ के छ त? डी म्याट्रिक्स छ। त एडिजे कसको त? एडजोइन्ट कसको त? डी म्याट्रिक्सको। के हुन्छ भनौँ त? पहिलाको के चेन्ज? साइन चेन्ज हो,
Element change.
Element change. त एलिमेन्ट कति छ त? यो -9 भइहाल्छ, उता साइन चेन्ज -6 -2 र यता के त -3। क्लियर भयो? के छ बुझिरहेछ? लक्ष्मीहरूले बुझिरहेछ कि छैन?
हजुर सर।
बुझिरहेछ हैन?
हजुर।
ल त्यसपछि के छ, यो गर्न सकिन्छ?
सकिन्छ सर।
ल जाउँ अर्कोमा जाउँ, आज सकाउनु पर्छ है यो, त्यसैले म लास्टमा आफ्नो पिरियड राखेको छु कि अलि ढिलो भए पनि। ल हेरौँ त 2 नम्बरमा के भनेको छ? Multiply the following matrix so that AB and BA are के त इन्भर्स टु इच अदर। त हेरौँ त, तपाईहरुले त थाहा पाउनुभयो कि दुईटा म्याट्रिक्स एक अर्काको इन्भर्स हुनको लागि खासमा के हुनुपर्छ त? भनौँ त, दुईटा म्याट्रिक्स एक अर्काको
आइडेन्टिटी म्याट्रिक्ससँग मल्टिप्लाई गर्दाखेरि फेरि आइडेन्टिटी म्याट्रिक्ससँग इक्वल हुनुपर्छ।
आइडेन्टिटी म्याट्रिक्ससँग मल्टिप्लाई गर्दाखेरि,
ए होइन, एकअर्कासँग मल्टिप्लाई गर्दाखेरि।
ल हेरौँ है, तपाईहरुले धेरै कुरै बुझ्नु पर्दैन। के भने त ए नामको एउटा म्याट्रिक्स छ, बी नामको अर्को म्याट्रिक्स छ हो। त्यो इन्भर्स हुनको लागि, सरी एक अर्काको, जस्तै ए को इन्भर्स बी अथवा बी को इन्भर्स ए हुनको लागि के हुनुपर्छ त? त्यो दुईटालाई प्रोडक्ट गर्दाखेरि कुन म्याट्रिक्स आउनुपर्छ त? भनौँ Identity matrix.
Identity.
Identity.
Identity matrix भनेको कति आउनुपर्छ त?
1 0 0 1.
1001।
हो त। ल यतिबाट म कुन एउटा गरिदिउँ ल भन्नुहोस्, 2 को कुन गरिदिउँ?
सी नै गरिदिनु।
2 को
सी।
सी।
सी गरिदिनु। ल 2 को सी को के त सोल्युसन हेयर। अब हेरौँ त ए is equal to कति छ त? ए is equal to कति छ? 6 4 कति 7 5 एन्ड के त बी is equal to कति छ? ए यो फ्र्याक्सनमा भएकोले हो, 5/2 के त -2 माइनस कति 7/2। यो क्वेसन तपाईहरुकोमा हेर्नुहोस् यो ठिक छ कि छैन है। ल अब हेरौँ त, अब हामीलाई के देखाउनु पर्यो त? ए र बी एक अर्काको इन्भर्स हो। त इन्भर्स देखाउनको लागि हामीले के निकाल्नु पर्यो त? यो ए र बी छ भने यो दुईटाको के निकाल्नु पर्यो? प्रोडक्ट निकाल्नु पर्यो, हो कि होइन? र यसको प्रोडक्ट निकाल्दाखेरि त्यो भ्यालु जुन आउँछ के आउनु पर्यो त? 1 0 0 1 आउनु पर्यो। ल गरौँ त, कति छ? 6 7 4 5 हो। 6 7 कति त? 4 5, 6 7 4 5 इन्टु के त 5/2 माइनस कति 7/2 माइनस 2 र कति 3 छ। ल प्रोडक्ट गर्दाखेरि कसरी प्रोडक्ट हुन्छ त? रले कसलाई गर्छ त?
कलमलाई गर्छ र एउटा एलिमेन्ट बन्छ। यो 6 इन्टु कति भइहाल्छ त? 5/2 प्लस के त? 7 इन्टु कति? सरी, प्लस यो इन्टु यो हुँदाखेरि यहाँ प्लस केमा चेन्ज भइहाल्छ त? भनौँ।
माइनस।
केमा चेन्ज भइहाल्छ? माइनसमा चेन्ज भइहाल्छ। त माइनस कति भयो त? माइनस कति भयो त हेरौँ त। 7 इन 2 इन्टु 7 अथवा 7 इन्टु 2 जे लेख्दा पनि भयो। के भयो त? के भयो त? 7 इन्टु के त? 2 भयो। हेरौँ, पहिलो रोले पहिलो कलमलाई मल्टिप्लाई गर्यो। अब पहिलो रोले दोस्रोलाई गरौँ त 6 इन्टु कति त? हेरौँ त, यसलाई गर्दाखेरि यहाँ माइनस भइहाल्छ, सुरुमै माइनस लेखिदिए 7/2।
Minus 7
7 by 2 plus 7 into 3।
अब हेरौँ त, अब के त? प्लस कति? 7 into 3। ल यता गरौँ, कति भयो त? 4 इन्टु कति?
5 by 2।
5/2। अब प्लस माइनस यहाँ माइनस कति? 5 इन्टु कति? 2 भयो। यो माइनस 2 छ नि, मैले साइन अगाडिमा ल्याइहाल्छु है सजिलोको लागि, फाइनल साइन लेखिदिन्छु। यता के त? 4 इन्टु कति? माइनस 4 इन्टु कति?
7 by 2।
7/2 plus कति? 5 into 3 भयो।
5 into 2।
अब ल काटौँ त, यो 2 कति जा? 3 जा हो।
3।
यो 2 कति जा? 3 जा।
3।
2 2 जा, 2 2 जा।
2।
ल यसको फाइनल क्यालकुलेसन निकालौँ त, के भयो त?
1।
के भयो हेरौँ त, 5 तिया कति भयो?
15 minus 14।
15 minus 14। यता के भयो त? 7 minus कति?
Minus 21 plus 21।
Plus कति? 21। अर्को यता के भयो त?
10 minus 10।
10 Minus 10। यता के भयो त?
Minus 14 plus 15।
Minus कति?
14।
माइनस 14 प्लस कति त?
Plus 15।
15।
15।
ल यसको भ्यालु निकाल्दाखेरि हेरौँ त, भ्यालु हाम्रो के आयो त? 1 0 0 1 आयो।
1 0 0 1।
अब हेरौँ त, यो एबीलाई एबी एकअर्काको इन्भर्स छ कि छैन कसरी बुझ्ने त? यो दुईटालाई प्रोडक्ट गर्दाखेरि आइडेन्टिटी म्याट्रिक्स आयो कि आएन?
आयो।
आयो भन्ने कुरा बुझिन्छ। र अर्को हेरौँ न, यो दुईटा छ भने अर्को तपाईँहरूले बिएलाई प्रोडक्ट गर्दा पनि यही आउँछ। भनेपछि हामी सिम्पल भाषामा आयो, धेरै बिए पनि किन निकाल्ने, उही आउँछ भने ए र बी दुईटा म्याट्रिक्स एक अर्काको इन्भर्स हुनको लागि त्यसको प्रोडक्ट के आउनु पर्यो त? युनिट म्याट्रिक्स आउनु पर्यो। त्यसैले यहाँ के लेख्ने त? हेन्स के त? हेन्स के त? A into B is equal to के त? I. So के त? सो गिभेन म्याट्रिक्स के छ त? Given A and B are के त? Inverse to each other. Each के त? अदर। ल के छ यसमा केही कन्फ्युजन छ भनौँ त?
छैन सर।
ल सारिहाल्नुहोस् त यो।
सर अर्को बी देखाइराख्नु पर्ने हुँदैन हो?
पर्दैन। के छ भइसक्यो हो? तर तपाईहरुले देखाउँदा बेस्ट हुन्छ है। जस्तै मैले एबी मात्रै देखाएँ नि, मैले बीए लाई प्रोडक्ट गर्दा पनि यही नै आउँछ र देखाउँदा हुन्छ।
नदेखाउँदा मार्क काट्छ र सर?
काट्दैन।
पुरा उही त हो। तर यसो हुन्छ, म्याट्रिक्सको मल्टी के छ? तपाईँहरू क्लासमा कसरी पढ्नु भएको छ?
टपिकै गएको छैन, भोलि सुरु हुन्छ।
पढेकोहरूले कसरी पढेछ? दुवैतिर निकालेछ कि एउटैबाट गरिदिएछ?
सर, हाम्रो बुकमा त यस्तो खालको क्वेसनै छैन।
लु, अरूहरू आदित्यहरूले कसरी पढेछ?
दुवै हो सर, दुवै।
दुवै निकालेछ तपाईँहरूले? A into B into A पनि निकालेछ?
यस सर, निकाल्नै पर्छ।
ठिकै छ, निकाल्नै छ भने त त्यसरी देखाउँदा पनि हुन्छ। तर यसो हो, यो सेम अर्डरको छ र यसलाई क्यालकुलेसन गर्दाखेरि उही नै आउँछ। त्यसले केही ए ए ए ए मात्रै छ भने ए इन्टु ए गर्दा पनि, एकचोटि मात्रै गर्दा पनि भयो। अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने तपाईँहरूले यहाँ के गरिदिनुहोस् भने बी इन्टु ए पनि निकालिदिनुहोस्। या तपाईँहरूले के गर्नुहोस्, यो ठिकै छ, क्यालकुलेसन त बुझ्नुभयो, यो एबी निकाल्नु भयो, त्यसपछि दुवै यो एबी फरक फरक म्याट्रिक्स छ भने बिए पनि निकालिदिनुहोस्, यहाँ निकाल्न त सकिन्छ। त्यसपछि हेन्समा तपाईँहरूले के लेख्नुहोस्, एबी is equal to के त बिए गरिदिनुहोस् हो, इक्वल टु I गरिदिनुहोस्। के छ, भएको हो? लेखिसक्या हो?
हजुर सर।
ल, यो लेखिसक्या हो भने के गर्ने, अर्कोमा जाने कि एउटा बनाएर पठाउने?
बनाएर पठाउँ सर।
ल, बनाएर पठाउनुहोस् त तपाईँहरू एउटा कुन, ल डी नम्बरको बनाएर पठाउनुहोस् र डी नम्बर यहाँ हेरौँ है, डी नम्बरको बनाएर पठाउनुहोस् र डी नम्बरको बनाएर पठाउँदाखेरि यसो गर्नुहोस्, तपाईँहरूले दुवै निकाल्नुहोस्, एबी पनि निकाल्नुहोस्, बिए पनि निकाल्नुहोस् र दुवै इक्वल भयो भने एबी is equal to BA हुनु पर्यो हो, एबी is equal to के हुनु पर्यो, बिए हुनु पर्यो, इक्वल टु के हुनु पर्यो त आई हुनु पर्यो। अनि हेन्स लेख्नुहोस्। ल छिटो गरेर पठाउनुहोस् त। ल हेरौँ त, यो पनि बुझ्नुभयो कि यो एकअर्काको इन्भर्स निकाल्नको लागि के गर्नुपर्छ। यसरी नै तपाईँहरू के गर्नुहोस् त, सल्भ गर्नुहोस् है। र यो धेरै भिभिआई हो, इक्जाममा आउने गर्छ। ल अब हेरौँ हामीलाई के भनेको छ त, 3 नम्बरमा हेरौँ त, फाइन्ड the inverse of. ल यो म्याट्रिक्सहरूको के निकाल्नु पर्ने हो त, इन्भर्स निकाल्नु पर्ने हो। र हामीले के बुझ्यौँ त, कुनै म्याट्रिक्सको इन्भर्स निकाल्नको लागि के गर्नुपर्छ त, भनौँ, कुनै म्याट्रिक्सको इन्भर्स निकाल्नको लागि के गर्नुपर्छ?
Adjacent of matrix by determinant of matrix.
हो, त्यसको जसको इन्भर्स निकाल्नु छ नि, त्यसको एडजोइन्टलाई के गर्नुपर्छ त, त्यसको डिटर्मिनान्टले के, त्यसकै डिटर्मिनान्टले के गर्नुपर्छ त, भाग गर्नुपर्छ। ल भनौँ त कुन गरिदिउँ म, ल 3 को कुन गरिदिउँ, 3 को के त, ल डी गरिदिरहेको छु है, डी को के त, सोल्युसन हेयर। ल यो म्याट्रिक्सको कुनै लेटरले डिनोट भएको छैन भने मैले के गरिदिएँ, लेट के गरिदिएँ, ए is equal to कति छ त, कस ए माइनस के त, साइन ए, यता के त साइन ए, अनि यतापट्टि के छ, कस ए छ हो। अब हेरौँ त हामीलाई ए इन्भर्स निकाल्नको लागि के के चाहिन्छ त, हेरौँ त ए इन्भर्स निकाल्नको लागि के के चाहिन्छ त, यो ए को एडजोइन्ट पनि चाहिन्छ र यो ए को डिटर्मिनान्ट पनि चाहिन्छ। हामीले यही पहिला नै डाइरेक्ट यो यसमा ल्याएर पनि निकाल्न सक्छौँ र पहिल्यै एडजोइन्ट निकालेर पहिल्यै डिटर्मिनान्ट निकालेर पनि गर्न सक्छौँ। त मलाई के लाग्छ भने हामी पहिल्यै निकालेर गर्यो भने के हुन्छ त, सजिलो हुन्छ। त पहिला के निकाल्ने त, एडजोइन्ट निकालिहाल्ने ए को। त एडजोइन्ट के भइहाल्छ भनौँ त, हेरौँ न के भइहाल्छ, प्रिन्सिपल डायगोनलको के चेन्ज भइहाल्छ त, भनौँ के चेन्ज भइहाल्छ, यो एलिमेन्ट इन्टरचेन्ज भइहाल्छ।
पोजिसन चेन्ज हुन्छ।
भनेपछि चेन्ज गरे पनि यो कसै कस हो भने कसै कस रहन्छ र यसको साइन चेन्ज भइहाल्छ। त यो माइनस छ त यो प्लस भइहाल्छ, यो प्लस छ त यो के भइहाल्छ, माइनस भइहाल्छ, अनि यता के त कस ए रहन्छ।
र हेरौँ त अझै के निकाल्नु पर्छ त? ए को डिटर्मिनान्ट निकाल्नु पर्छ। त डिटर्मिनान्ट निकाल्नको लागि तपाईहरुले के गर्नु पर्यो त? डिटर्मिनान्टको साइन दिनु पर्यो। डिटर्मिनान्टको लागि यो म्याट्रिक्स लिने होइन है, माथिकै म्याट्रिक्स लिनुपर्छ। अर्को के त? साइन ए, अनि यता के छ त? कस ए छ हो। अब हेरौँ त यसको डिटर्मिनान्ट निकाल्नु भनेको के भयो त? यो कस स्क्वायर ए, यता पनि माइनस हुन्छ र यसमा एउटा एलिमेन्ट माइनस र प्लस के भयो त? Sine square A equal to कति भयो भनौँ त? डिटर्मिनान्ट कति आयो त? हेरौँ डिटर्मिनान्ट कति आयो?
1 आयो सर।
1 आयो। भनेपछि यहाँ के भयो त? हेरौँ त यहाँ हेर्दाखेरि ए इन्भर्स एक्जिस्ट हुन्छ कि हुँदैन? हेरौँ त के त यहाँ सुनौँ न, ए इन्भर्स के हुन्छ त? एक्जिस्ट हुन्छ। भनेपछि ए इन्भर्स निकाल्न सकिन्छ। किन निकाल्न सकिन्छ त? यसको डिटर्मिनान्ट के आएन? 0 आएन। त देयरफोर के भइहाल्छ त? ए इन्भर्स भनेको के त? एडिजे कसको त? ए बाई के त? डिटर्मिनान्ट के त? ए को, अथवा के त? 1 by determinant of A into के त? एडिजे के त? ए को। जुन लेखे पनि भयो है, जुन फर्मुला तपाईहरुले लेखे पनि भयो। तर म के गर्छु भने यो लेखे भने हामीलाई सजिलो हुन्छ क्यालकुलेसन गर्नको लागि। भनेपछि हेरौँ त 1 बाई डिटर्मिनान्ट त 1 बाई कति भइहाल्छ त? 1 नै भइहाल्छ। इन्टु कति त? के छ त? एडजोइन्ट कति आएको छ त? कस ए साइन ए, अर्को के त? माइनस साइन ए, अनि यता के छ त? कस ए। त 1 ले जे गरे पनि के भयो? त्यही रहन्छ। भनेपछि हाम्रो के आयो त? हेरौँ त therefore A inverse equal to के आयो त? कस ए, यता के त? साइन ए माइनस के त? साइन ए, यता के त? कस ए। के छ? क्लियर भयो यो? भनौँ त कसैले केही कन्फ्युजन छ? ल अर्को भनौँ त एकजनाले, यो 1 बाई यदि यहाँ 5 1 को 1 बाई 1 भयो नि त, यदि 1 बाई 5 भएको भए के हुन्थ्यो भनौँ त? 1 बाई 5 भएको भए के हुन्थ्यो?
Cos A by 5 sin A by
हो हो, यहाँ सुन्नु न, यो 5 भएको भए जति एलिमेन्ट छ नि त्यो सबै एलिमेन्टलाई 5 ले के गर्थ्यो?
तल 5 हुन्छ।
भाग गरिदिन्थ्यो। क्लियर भयो? ल यो सारिहालौँ त, त्यसपछि अर्कोमा जाउँ। ल नत्र तपाईँहरूले एउटा निकालेर देखाउनुहोस्। ल यो सी नम्बरको निकाल्नुहोस् त, तपाईँहरू सी नम्बरको निकालेर पठाउनुहोस्। ल 4 मिनट छ, एउटा हेरिहालौँ त के छ। ल के भनेको छ? So that each of the following matrices is its own inverse भनेको के हो त? भनौँ त तपाईँहरूले यसले के भन्न खोजेको, के भन्न खोजेको भनौँ त?
एउटा त्यो म्याट्रिक्स जति नै छ त्यति नै त्यसको इन्भर्स हुन्छ भन्नाले ए को जस्तै आइडेन्टिटी म्याट्रिक्स छ भने त्यसको इन्भर्स पनि आइडेन्टिटी म्याट्रिक्स हुन्छ।
होइन होइन, के यसले के भन्न खोजेको हो भने यो
Square equal to
यो यस्तो हो कि यसले के भन्न खोजेको हो भने जुन यो एउटा मानौँ न यो ए म्याट्रिक्स छ नि, यसको इन्भर्स र यो एउटै कुरा हो रे। भनेपछि यसको इन्भर्स पनि यही हो भन्न खोजेको हो के यसले। भनेपछि सो that
sir मैले त्यही त भनेको हो नि।
अनि यसलाई हामीले आइडेन्टिटी, यहाँ सुनौँ न, यसलाई दुईपल्ट प्रोडक्ट गर्दाखेरि यसले के दिनु पर्यो त? भनौँ यसलाई दुईपल्ट हामीले जस्तै हेरौँ त, यो हेरौँ न, यो आफ्नै इन्भर्स छ रे।
Identity matrix.
मानौँ कि यो ए छ हो र यो ए म्याट्रिक्स छ भने यो आफ्नै इन्भर्स छ। यसको भन्नुको अर्थ के त? एलाई कतिपल्ट इन्टु गर्ने त?
दुईपल्ट ए स्क्वायर।
हो त ए इन्टु ए गर्दाखेरि हाम्रो के आउनु पर्यो त? भनौँ त ए इन्टु ए गर्दाखेरि के आउनु पर्यो त? आइडेन्टिटी म्याट्रिक्स भनेको के त? 1 0 0 1 आउनु पर्यो। अनि यो के भइहाल्छ त? आफ्नै इन्भर्स हो भन्ने कुरा के हुन्छ त? प्रुभ हुन्छ। फेरि अब हेरौँ, यदि एउटा ए छ अर्को बी छ, हो, एउटा ए छ अर्को म्याट्रिक्स बी छ, यदि यो ए र बी फरक फरक छ भने हेरौँ है, ए र बी फरक फरक छ भने तपाईहरुले कन्डिसनमा यो A is to B is equal to B into A equal to I देखाइदिनुस्। तर खासमा यो यति मात्रै गर्दा पनि हुन्छ। र अब भनेको छ भने त तपाईहरुको किताबमा पनि एक ठाउँमा थ्योरीमा के लेखा छ भने यो यसको प्रोडक्ट के हुन्छ त? आई हुन्छ। अर्को ठाउँमा थ्योरीमा के भनेको छ भने यो A into B is equal to B into A is equal to I हुन्छ। त तपाईहरुले यो यही गर्दाखेरि बेस्ट हुन्छ, यही गरिदिनुस्। तर एउटा मात्रै छ हो, र ए को इन्भर्स हो, र यो एक अर्का ए आफै नै इन्भर्स हो भनेपछि ए को इन्भर्स निकाल्दा पनि ए नै आउँछ भने हो। र यसको हामीले यो देखाउन एकअर्काको इन्भर्स हो भन्ने कुरा देखाउनको लागि A into A is equal to गर्दाखेरि के आउनु पर्यो त? आई आउनु पर्यो। यो दुईटा कुरा हुन्छ, फरक छ भने यसरी यो रुल लगाइदिनुस्, यो प्रुफ हुनु पर्यो, र सेम छ भने यो एउटा स्टेप ए मात्रै प्रुफ हुनु पर्यो। भनेपछि हेरौँ त यसको कुन गरिदिउँ त, कि भइहाल्छ?
बी गरिदिनुस्।
ल बी गरिदिनु। बी को के त सोल्युसन here. ल हेरौँ, यसलाई मैले नाम दिइहालेँ है कि ए is equal to के दिइहालेँ त? 0 -1 -1 र के त 0। अब हेरौँ त हामीले के निकाल्नु पर्यो त? यो आफ्नै इन्भर्स हो, कुनै म्याट्रिक्स आफ्नै इन्भर्स हो भन्ने कुरा प्रुफ गर्नको लागि के निकाल्नु पर्यो त? A into A cross A निकाल्नु पर्यो। भनेपछि 0 -1 -1 0 इन्टु के त 0 -1 -1 0 निकाल्नुहोस्। यसको प्रोडक्ट के हुन्छ हेरौँ त, 0 इन्टु 0 प्लस 1, यता के त 0 इन्टु -1 अनि के त माइनस माइनस, यसलाई योसँग गर्दाखेरि माइनस, फेरि यो के भइहाल्छ माइनस के त 1 इन्टु 0, यो के भयो -1 इन्टु 0 माइनस के त 0 इन्टु 1, यता के भयो त -1 इन्टु -1 के त 1 इन्टु 1 भइहाल्छ, प्लस के त 0 इन्टु 0 भनेपछि के आयो त 1 0 0 1 आयो कि आएन? त हेन्समा के लेख्ने त? हेन्स के त ए क्रस या A into A is equal to I, so के त म्याट्रिक्स ए is के त it's own inverse. के छ यो गर्न सकिन्छ? ल यसो गरौँ न, आजको लागि यति नै राखौँ। यसमा अलि दुई चारवटा क्वेसनहरू पनि बाँकी छ र तपाईँहरू यो सबै अब आफै गर्न सक्नुहुन्छ। म पिडिएफ पठाइदिन्छु, एकपल्ट तपाईँहरू ट्राई गरेर आउनुहोस्, भएन भने हामी यसलाई फेरि हेर्छौँ। ल यो 4 नम्बरसम्म कम्प्लिट गर्नु सबैजनाले। अब नेपाली हुन्छ है तपाईँहरूको।